मेरो चाहिँ छुट्ने समय आइसकेको छ। उसले चाहिँ मेरो अघि नखाइसकेको चटपटी निकाल्दैछ। ए चक्कु पनि पो छ है।
पसे झरेको।
झरेको छ।
त्यहाँबाट उफ्रेको नि तिमी।
त्यो बेलामा अब दसैँ सबैलाई मान मान भन्दाखेरि हामी मान्दिनौँ भन्नुभयो अरे उहाँहरूले चाहिँ। अनि त्यो भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ झुन्डाएर मारेको अरे यो चुलिबनमा चाहिँ। मेरो फोनै झऱ्यो क्या, फोनै झर्थ्यो क्या।
पोटेटो क्र्याकर चाहिँ हुँदो रहेछ। पोटेटो क्र्याकर त हो।
अनि प्याकेटमा हेर त के लेखेको।
पोटेटो क्र्याकर ए
जुना कति छिटो थालिसक्नु भएछ हौ तपाईँहरूले त। त्यही त अब चिने नि त, के गर्नु। ल यहाँदेखि चाहिँ यस्तो देखिन्छ तल मुना जस्तो देखेँ मैले।
ए भनेको को हो? लुना भनेको सफ्टवेयर हो एउटा त्यो।
आमामा यो चाहिँ एकदमै कतातिर पुग्यो क्या।
अडियो रेकर्ड गर्ने सफ्टवेयर।
हजुर ऊ यहाँ पो रहेछ त। I love चुलिबन त म त कहाँनिर रहेछ भनेको त,
ल्या माथि होइन पो।
त्यो त माथि होइन रहेछ।
के यहाँ हावा चल्यो नि अब त।
कितले देखेर अचम्म मान्नुभयो उहाँहरू पनि। अनि यत्रो ठुलो कितले कहाँ चाहिँ हुन्छ र नि। आम्मा बवाल देखिँदो रहेछ यो पारीको बेला र डाँडा। ल हामी चाहिँ यसरी बसिरहेछौँ। हामी कहाँ गयो तिमीहरू अस्ति? यो खोलामा होइन त? हामी पनि त्यही खोला गएको। हेलो नमस्ते guys, welcome back to my channel, it's me Bishal Tamang. अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ के हुन आँटेको छ भन्दाखेरि आज चाहिँ शनिबार अनि सबैजनाको छुट्टी पनि छ होइन। अनि त्यही भएर हामी चाहिँ त्यहाँ मागुलाल सर, वर्षा राणा, निलो राणा र म फेरि पनि हामी चाहिँ चुलिबन जान आँटेको छौँ। नजिकैको ठाउँ एकदमै हिजो अस्ति अलिकति थोरै अपडेट देखिरहेको थियो त्यहाँनिर, थोरै मतलब मर्मतहरू गरेर त। अनि I love चुलिबन त्यस्तै के के लेखेकोहरू थियो। अनि त्यस पछाडि त्यहाँ चुलिबनदेखि अरूतिर चाहिँ गएको छैन अरे क्या, वर्षाहरू निलोहरू। अनि हाम्रो मागुलाल सर पनि जानुभएको छैन। अनि रिदन र म चाहिँ गएको छौँ। अनि त्यतातिर पनि घुमाउनु लगौँ भनेर हामी चाहिँ आज चुलिबन जान आँटेको छौँ। हेरौँ के हुन्छ कसो हुन्छ, तपाईँहरूलाई म अपडेट गराउने नै छु। अहिलेलाई बाहिर चाहिँ यहाँ निलोहरू वर्षाहरू आएर मलाई पर्खिसकेको छ, देख्न सक्नुहुन्छ अहिले, म देखाइदिन्छु तपाईँहरूलाई। अनि भर्खर चाहिँ मैले अम्बक टिपेर उनीहरूलाई दिएको। यहाँनिर एउटा हाँस्दैछ,
छिटो ढिलो।
जाउँ। यहाँ पनि छ।
अर्को बोक्यो बोक्यो।
चक्कु मैले तिमीलाई पनि दिएको त, भाउजूलाई दिएर आउँछु ल।
ल धुनु पर्दैन
भाउजूलाई आफू दिएर खानुहुन्छ, तँ पनि बोक न।
यो चाहिँ ढिलो ढिलो पागल भइसक्यो म।
भाउजू चारवटा गएको हामी एकछिन। अब हेरौँ गएपछि थाहा छैन कति बेर आउने हो। जाउँ है। रिदन पनि आइसकेको छ, मागुलाल सर पनि आइसक्नु भएको छ।
हेर एक घन्टा भइसक्यो हामी आएको।
अनि निलो राणा त उता छँदैछ होइन, जो त्यहाँनिर छोप्दैछ आफ्नो अनुहार।
हामी एक घन्टा भइसक्यो आएको।
हामी जानुपर्ने ठाउँ चाहिँ ऊ माथिको वनदेखि उतापट्टि चाहिँ हो, देखेको छैन अहिले ट्याक्कै। म तपाईँहरूलाई देखाइहाल्छु अहिले एकछिनमा। ल हाम्रो ग्याङहरू हेरौँ अम्बकको उयसमा।
हाई गाइस, welcome back विशालको भ्लगमा। सो आज चाहिँ हामीहरू जाँदैछौँ चुलिबन। अबे रातो अम्बक रहेछ, रातो अम्बक रहेछ।
सक्यो है, सक्यो होइन, खान थालेपछि सक्यो उयो नै। ए यहाँ पो हो, छिमेकी किराना
होइन, अस्ति मलाई देखाउँदै त अहिले म उल्टो ए यहाँ थियो भन्दैछ।
कहाँ हो भनेर मलाई ठ्याक्कै त थाहा थिएन क्या। छिमेकी किराना त देखेको मैले अस्ति नै।
त्यो पनि बनाएको छ म चाहिँ।
अब के गर्ने अहिले अर्डर?
बिस्तारै हिँड्नु न, त्यही भएन
आउँछौँ।
मुटु फुटाएर मार्छ होला हौ जानेर।
ए भरेको लागि चाहिँ गरौँ न,
अहिले लिएर जाँदाखेरि त नि टाइम लाग्थेन त नि।
त्यो त गरौँ न त होइन। अङ्कल आन्टी, ए खाजा के के छ? मोमो? मोमो होइन अहिलेलाई होइन कि, भरे हामी 4-5 बजेतिर आउँछौँ, 5वटा। 4 बजेतिर आउँछौँ होला, 5वटा राखिदिनु न।
हजुर एकछिन मासतिर यसो चुलिबन घुमाऊँ भनेर साथीहरूलाई। ल लाग्यो आन्टी अहिले। ल खाजा पनि हाम्रो भइसकेको छ, अहिले लगेर जाउँ भनेको होइन। लगेर जानु चाहिँ टाइम लाग्ने भएको कारणले गर्दा हामी चाहिँ अहिले भनेर जाने, भरे आएर खाने भन्ने कुरा छ। माथि नै पाउँछ त, हँ?
डाँडामा पानी त बोकेर जाँदैन खानुलाई अहिले
अनि पानी पनि त्यहीँ पाउँछ त नि,
अभिषेक आएको थियो होइन?
ऊ यहाँ चुलिबनमा पाउँदैन त। एउटा हातले खोल्छु त म।
तिमी माथि किन्ने भन्दैछ।
म खोल्छु, म पानी अनबक्स गर्दैछु।
ल
उनीहरू जानु भन्थ्यो है, उसलाई म चुली बन्न मात्रै यहाँ
11
कहाँ पढ्दैछौ?
खानुपर्छ भन्छु, चुली बन्न चुली बन्न भन्छ।
तिमीहरू चाहिँ कहाँ कहाँ पढ्दैछौ? के के जागिर खाँदैछौ?
हाम्रो त होइन जाली
कस्तो लाग्यो त? चिसो भन न।
चिसो होइन, के भन्छ, म खुसी भएको छु किनकि मेरो आवश्यकता पुरा भयो।
ओ यो चाहिँ एकदमै
अनि अहिले के गर्छौ त?
मैले त्यही पढ्दैछु सकियो।
इकोनोमिक्सको उयोतिर गयो क्या, हिजो अस्तिदेखि पढेको एक्जामदेखि हिजो अस्ति।
अस्ति
ऊ अभिषेकी बुढी आउँदैछ, ऊ हेर न भन्छ।
ए खानु यत्रो भइसक्यो।
अभिषेकी बुढी त्यो देखाएको थियो त, यहाँ आएर जन्मेको
लु भाग्यो त सर।
कहाँ गएको त? वा मिसरी कहाँ गएको?
कडा दियो त।
म तपाईँलाई उता पो भन्दै थिएँ, उतापट्टि।
अनि यहाँ कसरी त्यहाँबाट देखाइ वर्षाले म चाहिँ को यो देखाउँदै यता आयो भने झन्।
बुढा गाई हो लेखेको छ कि होइन, अनि यही हो अनि फेरि यहाँ पनि अभिषेक
नोड
के अरे
लेखेको।
नोड
खोइ ए
मैले हो कि होइन, अभिषेक भन्दै बोलाउँदै थिएँ।
अब यस्ता घाममा हिँडेको तिमीहरू।
भड्का।
के तपाईँले घाम लाग्छ भनेर काम भइसक्यो।
जाउँ जाउँ जाउँ। हामी चाहिँ त्यहाँनिर दुईवटा बाटो छ, अनि सधैँ अब माथिको बाटो त प्रायः सबैजना गएर हुन्छ नि त, त्यसैले आज चाहिँ म तलबाट लगाउँ भनेर सोचिरहेको छु। हेरौँ जानु मान्छ कि मान्दैन है। मेरो बाटोमा फेरि हतपत हिँड्नु मान्दैनन् क्या। ल यहाँ पनि दामी बनाइसकेको छ। हिजो अस्तिसम्म चाहिँ यहाँनिर एकदमै टुटेको फुटेको रोड थियो, यो रोड पनि राम्रो बनाएछ होइन। ल है लाग्यौँ है लाग्यौँ।
हिँड्नु भनेको मान्नै भएन।
ल्याएर म उयो गर्छु, तिमीहरू घुमेर आउँदा हुन्छ।
हिँड्नु भनेकै हो मम्मीलाई। ढोकामा भनेको के अरे बाह्र भनेको।
नामले खान्छ
ए अक्कर बक्कर हौ तल चाहिँ हेरेर त ठ्याक्क ऊ।
यस्तो छ है। यहाँ पनि यहाँ के छ,
यो भरे खोइ ए के नाम लेख्छ? निशान बिरुवा नर्सरी। कस्तो राम्रो यस्तो कस्तो मनपर्छ होइन यो के यो
बबाल बनाएको रहेछ। मलाई चाहिँ राम्रो लाग्यो, तपाईँहरूलाई कस्तो के लाग्यो है?
पुरानो कोही आएको जस्तो लाग्छ।
ओ यहाँनिर चाहिँ यहाँ निजामती स्कुल, अनि यो जोस यहाँ चाहिँ के मर्निङ वाक आउने ठाउँ भनौँ न, एक्सर्साइज गर्ने ठाउँ। अब हामी यता लाग्छौँ चुलिबनतिर, यता खै कता मगरटोल भन्छ। यहाँ चाहिँ चुलिबन र रानीवन दुईवटा छ अरे क्या। रानीले रोपेको वनलाई चाहिँ रानीवन, रानी यहीँ भइरहेकोलाई चाहिँ चुलिबन।
सेतो लुगावाला
ल निजामती स्कुल आम्मामा यहाँदेखि बब्बाल देखिरहेको छ नि त। निजामती स्कुल बुढा सुब्बाको शाखा भन्ने चिनिन्छ चाहिँ होइन। निजामतीहरूको छोराछोरी मात्र पढ्ने भनेर पहिला चाहिँ खोलेको थियो, अहिले चाहिँ सबैजनाले पढ्छन् यहाँ चाहिँ होइन, जसले सक्छ त्यसले नै।
यो के भन्छ
भन त रिदन होइन, त्यहाँ बोल्दै थियो ट्याक्कै आधीमा रोकिनु मिलेन नि त,
सक्दिनँ।
भाउजू लेखे भन्दैछ।
भाउजूले के भन्दा हुन्छ?
ट्याक्कै है।
चुडेलले आएको अरे हौ।
भुत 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 चाहिँ
हो
फोक्लिन टाउकोमा चुडेलले निस्क्यो अरे।
अँ रे त।
5-5 जना भाइहरू पब्जी खेल्दै थियो अरे। आगो बालेको ठाउँमा मान्छेहरू सरक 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 आएको थियो।
रातो कपालवाला आयो क्या सेतो लुगा लगाएर।
खै खै को नि त हो, म त जान्दिनँ हौ।
त्यतैतिर तिनीहरूकै बसेको देखिरहेको छ जहिले पनि। अनि
ए यो म होइन त घाम।
कुन चाहिँ उयोहरू सेतो लुगा लगाएर आयो होला होइन।
चितो फुच्ची त उयो क्या
यो के हो भन न?
टन्नै घरहरू बनिसकेको छ। अस्ति पहिला आउँदा यो पनि थिएन, त्यो माथिको पनि थिएन, धेरै बनिसकेको छ।
ए
तपाईँ कति भयो आउनुभएको?
यो चाहिँ मेरो घर हो, उता अगाडि देखाइदिनु।
एक वर्ष भयो त, एक वर्ष
हजुर एक वर्ष भयो।
पोहोर आएको थियौँ न, तिम्रो आयो होइन,
त्यहाँदेखि आउनु भएको छैन? अनि 3 वर्ष भयो नि त्यसो त।
3 वर्ष भयो।
अनि 3 वर्ष भइसकेको छ, एक वर्ष एक वर्ष भन्नुहुँदैछ क्या, थुप्रो बनि त त्यो नि।
बाइक हो त।
अनि मेरो त्यस पछाडि मैले दुईवटा फोन खोलिसकेँ नि।
होला नि त
ओ यहाँदेखि धनकुटा चाहिँ यस्तो देखिन्छ है,
यहाँबाट यहाँ
ए
त बरु हिउँदैन ठुलो त्यहाँ
यस्तो देखिन्छ
बादल हेर्नु। My God, ऊ परको त्यो स्काई वाक देखाउनु रे।
है। खोइ
हेरो हेरो कतिमा चाहिँ ऊ हेर्नु, हेरेन हेरेन छिरेको हेरेन।
केटाकेटी जस्तो यार होइन। आयो तलबाट जाउँ कि माथिबाट जाउँ?
तल
तलबाट जाउँ ल।
तलबाट किन हो?
तिमीहरू घुमेको छैन त्यही भएर
अघि सिटीमा पढेको त्यहीबाट चढ्ने भनेको।
कति यहाँबाट हिँड्नु त हौ। ल यो धुपीहरू पनि हिजो अस्ति यसो मित्रो मित्रो छ, ठुल्ठुलो भइसकेको छ।
त्यहाँबाट सिटी चढ्नु पर्दैन त।
गरेको आएको नि त।
निकै अग्लो भइसकेको छ हाम्रोमा।
बाटो नै
सिटी चढ्ने?
ल यहाँदेखि उता चाहिँ के देखिँदैछ? यो तल देखेको चाहिँ घिर्लिङ। के पो भन्छ रिदन? रिदन उता तल देखेकोलाई के भन्छ? घिर्लिङ हो नि?
याक्चना।
याक्चना घाट। याक्चना घाट भन्छ। म गएको छुइनँ जानु चाहिँ, माथिबाट चाहिँ कति देखेको देखेको होइन।
कहाँ याद छैन?
फेरि म घर जान्छु उता। अस्ति गएको ठाउँ।
फेरि जाने?
अस्ति चाहिँ अब दिउँसो मात्रै गयो होइन, अब त्यो बिहानै जाने होइन।
ल राति
अनि अस्ति मासु मात्रै पोलेर खायो, अब चाहिँ वहाँ गएर खाना खाएर
प्लान हुँदैछ यहाँ। त्यस्तरी जाऊ, म त भ्याउँदिनँ होला।
पनि बोलाउ।
भिडियो बनाउँछ।
त्यतिको त के होइन।
यस्तो म पुरिन्छ अरे क्या।
साथीहरू, अहिले चाहिँ हामीहरू चुलिबनका छेउमा आइपुगिसकेको छौँ। विशाल भ्लगर अगाडि बनाएको ट्याउ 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 गर्दैछ।
मैले यताबाट पछाडि भन्दैछु, उसले अगाडि भन्दैछ।
यता मको सर हुनुहुन्छ, तपाईँ पनि हेलो भनिदिनु न, यता फर्केर हौ।
हेलो हेलो, हामी पनि छौँ।
हेलो अनि हाम्रो रिजन सर हेर्नु लजाएर भुटुक्कै भइसक्नुभयो।
अनि
अनि यहाँ हुन्छ निलु, यस्तो फोबिया भइसक्यो क्यामेराबाट, घाम यति साह्रो लागिरहेछ कि मलाई बनाउन
क्यामेरा फोबिया this is. तर युट्युब चलाउने अरे उसले पनि क्यामेरा फोबिया,
मैले कहिले भने
आफ्नो अनुहार नदेखाई अरू फाल्टो कुरा एक्सप्लोर गर्ने रे होइन।
घाम लागिरहेछ, हावा। ए दुईजना भ्लगर भयो भने त बोल्दो बोल्यो
देख्नुभयो निलु एलआर राणा, उसको च्यानल चाहिँ, उसको च्यानल त वर्षा राणा सबैलाई थाहा छैन होला होइन।
तर म भिडियो हाल्छु, खाएको मात्र हाल्छु। मेरो फर्स्ट भिडियो त्यही त।
आएको मैले देखिरहेको थिएँ 2 वर्ष अगाडि कि 4 वर्ष अगाडि, 4 वर्ष अगाडि सुरु गरेको युट्युब च्यानलहरूले
तिन तिन तिन। खोइ मैले त ट्राइपडै ल्याइरहेको छु।
ल्याउनु पर्छ नि यार, सबैजनाको खिच्न पाइन्न। यस्तै हो खतरा भ्लगर भएपछि।
आफ्नो मोबाइल चाहिँ अब खेलाएर आफ्नो त्यो मोबाइल उता
हामी चाहिँ त्यहाँ मेरो आन्टीकोदेखि लगभग हामी 20 मिनट जति हिँडिसकेको छौँ। अनि हामी चाहिँ यहाँनिर चुलिबन त्यहाँनिर छ।
कि यो बाटो थियो है।
अहिले हामी यहाँ आइसकेको छौँ। हाम्रो त गाउँ गाउँमा नि डस्टबिन राखिदिरहेछ, तपाईँहरूकोतिर के छ कसो छ? टेम्पो आउँदैछ तलबाट।
तल त हामी
ए हाम्रो दिदीले पो कुदाएर आउनु भएको रहेछ टेम्पो। धनकुटामा एकजना मात्रै हुनुहुन्छ लेडिज, उहाँले मात्रै कुदाउनुहुन्छ क्या टेम्पो केटीमा चाहिँ, केटाहरूमा त कति छन् नि। यसरी हाम्रो गाउँ गाउँतिर पनि डस्टबिन राखिदिएको छ। तपाईँहरूकोतिर के छ कसो छ है?
खुट्टा देखेर उल्टी आयो मलाई त।
केले
खुट्टा जुत्ता लाग्दाखेरि राम्रो भएको थियो, चप्पल आएछ घामले टरेर खुट्टा कोटवाला भएर।
अस्ति त जुत्ता लाउँदाखेरि अप्ठ्यारो भएर आज चप्पल लगाएर आएको रे निलो राणा चाहिँ। ल हामी चाहिँ अब उकालो चढ्दैछौँ यहाँनिर चुलिबन प्रवेशद्वारदेखि। ऊ त्यहाँ माथि पुग्नुपर्ने छ। हामी चाहिँ लाग्यौँ, लागि पऱ्यौँ। उकालै उकालो। ओहो सुजन सर माथि चुलिबन चढ्नु हिँडेको के छ सोम? ठिक छ हौ। हजुर स्किल टेस्ट 20 डाइरेक्ट काठमाडौँ। अब 8-9 गतेतिर हिँड्ने र यहाँदेखि। ल कता पुगेर आउनुभएको? ए मलाई कोरियन पढाउने सर चाहिँ उहाँ हुनुहुन्छ, सुजन सर। के भयो रे निलो?
शीतल त कहीँ छैन।
ए शीतल अलिक माथि, अब जङ्गल पुगेपछि त शीतलै शीतल हो नि हौ। यत्तिकै शीतलै शीतल। एउटा मान्छे ऊ तल शीतल भेटेर तलै उभिँदैछ, तर के गर्ने यहाँ माथि घामै छ, उसलाई त के छ। ओह यो घमैलो निर्माया गरौँ है। हजुर रमाइलो रामदाइकोमा के भन्न आँटेको थियो
त्यो चाहिँ फ्रिज चाहिँ रामदाइको तर महँगो पर्छ नि त।
खै त हौ, थोरै केही महँगो पर्ला
रुमाल धोएको छु।
ढोको होला नि। अलिकति शीतल यहाँनिर भेट्यो है।
टेक्नोलोजी उयो भयो।
टेकु नालाको त छैन यार, टेकु नालामा त धेरै भएको थियो अस्ति।
विशाल घारी घारी पसेर झन् कहाँ
बाफ्रे त्यतिखेर त झन् त्यो गाडी पुगेको बेलामा त के कुरा गर्नु आमा।
बोलाउँदा बोल्दैन। औ
आफ्नो ट्याङ्की पकाएर के गर्नु, उनीहरूले फोहोर पानी छोडिहाल्छ। फेरि हाम्रो त्यो ठाउँ त गर्दैन, तलतिर गेट बनाएर राखेको छ कि पानी आयो भने साह्रो नै राखिरहन्छ, अनि त्यो झर्ने पानी आयो भने चाहिँ सबै हामीलाई छोडिदिनु होला नि, हामी त बल्ल पानी आएको हुन्छ हालिहाल्छ।
ए चुलिबन आइसकेको छौँ हामी चाहिँ। यो चाहिँ गेट हो क्या, उताबाट आउँदाखेरि यो चाहिँ गेट हो। यहाँ अरू अरू पनि आउनु हुँदै रहेछ। टिकट काउन्टर चाहिँ यहाँ छ, अनि सेवा चाहिँ ऊ त्यहाँ माथिबाट दिँदैछ। अब यहाँ पनि दुईवटा के भन्छ कटेज बनिसकेछ। यहाँ चाहिँ ठुलो ठुलो कितलीहरू पनि छ है। कितली देखेर अचम्म मान्नुभयो उहाँहरू पनि। अनि यत्रो ठुलो कितली कहाँ थिएन र आम्मा, बवाल देखिँदो रहेछ यो पारीको बेला र डाँडा। त्यहाँ पनि जानुपर्ने छ हौ एक दिन। बाइकमा नि माथि चुलिबन टावर चाहिँ पुगेर आउनु सकिन्छ। अनि उहाँहरू चाहिँ बाइक लिएर जाने जस्तो लाग्यो। म चाहिँ एउटा पर्फेक्ट सर्ट खिच्नुको लागि चाहिँ यहाँ पर पुगेर रुखमा चढेँ। एउटाले बाँदर बाँदर भन्दैछ उनीहरूले। त्यो मान्छे। ल अम्बक अझै सकेको छैन।
हेर्न
तपाईँले नखानु भएको अम्बक खाइसक्नु भएको?
ए उयो बक्सी बुढी यहाँ के जस्तो लाग्यो त, कोही हाल्नु न कोही हाल्नु।
त्यसमा उयो गरेर राउन्ड हान्नु न यहाँ।
1 2 3 गो। हाम्रो पक्षी बुढी रेडी भइसक्यो।
केही मिनटको बसेपछि हामी चाहिँ अब फेरि माथितर्फ लाग्दैछौँ। यहाँनिर चाहिँ खेल्ने ठाउँ बन्दै रहेछ। बनिसकेको यो
छैन प्रोसेसमा
बनिसकेको नि, घुमाउँछु ल बनेको चाहिँ।
होइन, भएको छैन हौ त्यो।
मेरो फोनै झऱ्यो क्या, फोनै झर्थ्यो क्या, भएको रहेछ नि।
बाँदर त घुम्न आँटेछ हो।
ऊ त्यहाँ पनि पार्क बनाएको रहेछ।
हो
घुम्छ। यहाँ कटेज बनेको रहेछ होइन, यहाँ पार्क रहेछ। ए टक्क यहाँ बस्ने ठाउँ, यहाँनिर चक्काल चुकुल गर्ने ठाउँ, त्यहाँनिर स्लिप देख्ने ठाउँ, त्यहाँनिर के भन्छ त्यसलाई पिङ खेल्ने। जस अहिले चाहिँ मलाई अलिकति थोरै थोरै पहिला आएको भन्दा धेरै नै व्यवस्थित लाग्यो यहाँसम्म आउँदा चाहिँ। अब यहाँभन्दा माथि जाँदा के छ कसो छ म तपाईँहरूलाई अपडेट गराउने नै छु होइन, हेर्दै जानु होला। विशाल तामाङ ब्लग्स। हेलो दिदी, यहाँ हाम्रो दिदीको पसले। हाई हाई हाई, पानी किन्ने होइन यहाँ? यी सरसफाइ पनि हुँदैछ एकदमै। ऊ यहाँ पो रहेछ त I love चुलिबन त, म त कहाँनिर रहेछ भनेको त,
ल्या माथि होइन पो
त्यो त माथि होइन रहेछ।
के
अलिक दिनु न चारवटा पाँचवटा।
अरू पनि भयो, अर्को छैन भाउजू, यही जरुवा मात्रै छ।
ए बिल पनि काटिसकेको छौँ हामीले चाहिँ, एकजनाको छुट दिनुभयो उहाँले, धेरै धेरै धन्यवाद। ल लाग्यौँ हामी चाहिँ अब उकालोतिर। यहाँनिर चाहिँ I love चुलिबन जुन मैले तपाईँलाई अघिदेखि कुरा गर्दै थिएँ त्यो पनि यहाँनिर नै रहेछ। धेरै माथि जानु पर्दैन रहेछ त्यसको लागि है। मलाई निकै माथि जस्तो लागिरहेको थियो तर होइन रहेछ। अब त्यहाँ गएर हामी चाहिँ
बनाउन बनाउन बनाउन
मलाई बोकायो, भिडियो मात्र बनाउने भन्न थाल्यो होइन, अनि म चाहिँ बोक्न थालेँ। I love चुलिबन म तपाईँहरूलाई देखाइहाल्छु ल एकैछिन है त। अब यो अगाडि झुला पनि बनाइदिएको रहेछ नि त। ए I love CHULIBAN। यहाँ अगाडि झुला पनि कस्तो मजाले बनाइदिएको रहेछ होइन। यहीँ बस्ने ठाउँ छ, त्यहीँ बस्ने ठाउँ छ, त्यहाँनिर पिकनिक खाने ठाउँ, यहाँनिर यस्तै उता पनि पिकनिक खाने ठाउँ। ए फोटो खिच्ने हो र? भरे खिच्ने? भरे खिच्ने भएको छ हामी चाहिँ फोटो। अब यहाँदेखि चाहिँ दुईवटा बाटो छ क्या, यताबाट चाहिँ अलिकति तेर्सो तेर्सो छ, अनि यताबाट चाहिँ अलिकति ठाडो छ, उकालो छ होइन। मलाई चाहिँ यतैबाट ठिक लाग्छ, अब खोइ कताबाट लाने हो। यहाँनिर आमाले हामीलाई स्वागत गर्नुभएको छ यहाँनिर। यहाँ चाहिँ देउराली चढाउनु पर्ने हुन्छ, गोल्टी चाहिँ होइन। हामीलाई आमाले स्वागत गर्नु भइरहेछ, देखा त नमस्ते गर्थ्यो।
नमस्ते।
हो यत्तिको चाहिँ हुनु पऱ्यो क्या। ओ यहाँ पनि थोरै बनाएको रहेछ, तर यहाँदेखि उता चाहिँ रेलिङ थियो पहिला, अहिले चाहिँ रहेन रहेछ है। यहाँनिर चाहिँ अलिकति चाहिँ बनाएको रहेछ, उतापट्टि बनाउनु निकै बाँकी रहेछ। हाम्रो यहाँनिर हामीभन्दा अगाडि आएको टोलीहरू चाहिँ अगाडि रहेछ, क्या हेरिदिरहेछ क्या, भ्लगर आयो भन्दै हेरेर होला। खै बा आमालाई ढाँटेर आएको होइन, जे पनि हुनसक्छ। चाहिँ सायद टिकटक बनाउनु होला उनीहरू चाहिँ। कस्तो मजाले यहाँ चाहिँ अहिले चाहिँ डस्टबिनहरू पनि ठ्याक्क ठ्याक्क ठाउँमा राखिदिएको रहेछ, एकदम ठिक लागेको चाहिँ। अस्ति हामी तल मूलगढ गएको थियौँ होइन, अनि त्यहाँ त अब घुम्ने ठाउँ पनि राम्रो थियो नि त, तर त्यहाँ चाहिँ डस्टबिन नभएर चाहिँ कस्तो त्यहाँनिर अरूले पनि फोहोर गरिदिरहेको थियो, तर हामीले चाहिँ बोकेर लिएर उहाँले बोक्नु भयो। कहाँ फाल्नुभयो साँच्ची त्यो फोहोरहरू?
मैले घरैमा ल्याएर खेल्ने
अनि घरैमा लिएर फाल्नुभयो उहाँले चाहिँ।
आफ्नै डस्टबिन
ओहो यहाँ तल त पिकनिकै हुँदैछ कि क्या हो। ओ आमामा हाम्रो मातृका दाइ हो क्या, मातृका दाइ के हुँदैछ? ए ल ल ल हामी यसो घुम्न निस्केको। ए ल है। यहाँ हाम्रो यहीँ तलतिरको दाइहरू हुँदो रहेछ, एकदमै नजिक ठाउँलाई नै माया गरेर यहीँनिर पिकनिक खान आउनुभएको रहेछ है। ऊ यहाँ माथि चाहिँ छ क्या त्यो जुन दसैँ नमान्दाखेरि झुन्डाएर मारेको भन्ने थियो नि, यहाँ माथितिर छ त्यो चाहिँ। यहाँदेखि नै बाटो छ, यहाँदेखि तल गयो भने चाहिँ हामीले तलको त्यहाँ आधा चन्द्रमा जस्तो देखिने पोखरी बनाएको छ यहाँदेखि तल चाहिँ, यता तल छ, यहाँ तल बरको रुखमा। अनि यहाँदेखि माथि पनि जानु मिल्छ, तर हामी चाहिँ सिधै जान्छौँ अगाडि नै। ए काटुस
काटुस तर कलिलो है अहिले यो।
अलिक पछि पाक्छ।
अलिक 10 तिहारको बेला अलिकति पाक्ने हो नि त।
आमामा उसले चाहिँ कति नै बोकेको जस्तो पो रहेछ यार,
अहिले तिमीलाई
मलाई यहाँ बोकेन भन्दै हेरेको त त्यही बोतल मात्रै पो रहेछ। त्यट
पर्खनु, म माथिबाट आउँदाखेरि फर्किँदा बोक्छु कि।
खाइसकेपछि अहिले डस्टबिन छ त, अस्ति तलको जस्तो छैन त। तर मेरो हात चाहिँ गलिसकेको छ एकदमै।
बोकाउनु नि त्यो बच्चालाई, बच्चा बोकाउँछु नि।
ले हो त रहेछ त, यिनीहरू त खाली खाली रहेछ त।
अहिले लड्ने गरिदिन्छ अनि
तर बिचराहरूलाई के बोकाउनु हिँड्नै सकिरहेको छैन।
सानो बोक्न नसकेर उसको भारी बोक्नु।
उसको भारी चाहिँ नभन्ने, मैले मात्र खाने होइन नि, होइन?
30देखि माथि पिकनिक आउने सम्म 30 जना भन्दा माथिको के
खै यहाँ ल्याउ त, पढ्छु के के छ भने नि, मान्छेलाई त 20 रुपियाँ भएको एकजनाको, बाइक टेम्पो 100 रुपियाँ अरे, 5 देखि 10 जनासम्मको लागि 400 रुपियाँ बाइक टेम्पो होइन, अनि 10 देखि 20 जनासम्मको लागि 800 रुपियाँ अरे, अनि 30 देखि माथि पिकनिक आउने समूहलाई चाहिँ 1500, पसल स्टल 800 रुपियाँ रहेछ भित्र खोल्नु पऱ्यो भने होइन। त्यस्तो रहेछ हाम्रो यहाँ चुलिबन सामुदायिक वनको चाहिँ। बल्ल अलिअलि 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 पसिना आउनु थाल्यो। दुईजना हिँड्नु सकेर अलिकति माथि छ भारी बोक्नेहरू, दुईजना तल छन् हिँड्नु नसकेर, अनि म चाहिँ यहाँ बिचमा छु। अब भारी बोकेको छैन भनौँ भने भर्खर बोकाएको होइन। हजुर के छ?
मान्छे
ए मान्छे पुगिसक्यो होला नि, आज शनिबार सबै रिल्याक्स गर्न आउँछ नि हामी जस्तै। अलिकति फटाफट हिँडौँ न। हजुर गल्यौ
खतरक्के
निलो फत्रकै गल्यो।
बोलाउनु थाल्यो।
अँ पोहोरको बर्थडे गयो हो अरे, अनि गयो भनेको नि पोहोरको बर्थडे गयो भनेको नि, अनि त्यो साथीले चाहिँ फेरि 80 सालको बर्थडे गयो भनिदिरहेको क्या। झन्डै एउटै कुरा भनेछ तर फरक तरिकाले झन्डै ठोक्यो। यो चाहिँ मलाई एकदमै ठिक लाग्यो क्या डस्टबिनको कुरा चाहिँ। म हरेकचोटि डस्टबिन देख्दैन भन्नु मन लागिरहेछ क्या। देउराली युवा क्लबलाई धेरै धेरै धन्यवाद। म त अझै यहाँ तलबाट लगौँ भनेर सोचिरहेको थिएँ होइन, यिनीहरूलाई मान्दै मानेन, हिँड्नु सकिँदैन। त्यहाँ र यहाँ एउटै त नि, त्यहाँदेखि अलिकति त्यहाँ चाहिँ उकालो पर्छ होइन, एउटै हो झन्डै। तेर्सै तेर्सो गएको गाई त्यस्तो हो नि त। माथि थुप्रो मान्छे जस्तो लागिरहेछ मलाई, आवाज त मजाले आइरहेछ होइन, जाँदै रहेछन्।
त एकछिन यहाँ बसौँ न हौ अब त हौ।
पुग्नु आँट्यो त नि।
होइन के
अगाडि
विश्राम गरौँ न।
को रहेछन् भनेको त हाम्रो योगेश नेवार दाइ पो हुनुहुँदो रहेछ, हिमाल दाइ। अब ल है ल, स्वागत छ हाम्रो सिङ्गर दाइ योगेश दाइलाई, हाम्रो हिमाल सगरमाथा ए एकजना भाग्नु हुँदैछ।
चुलीवनमा
ए नुना पो रहेछ को भनेको त फेरि, ए नुना त होइन सरी
जुना जुना
जुना चाहिँ हो। ए छक्क पऱ्यो
जुना।
ल हेलो गरौँ न त है।
ल ल ल ल ल त।
ल है ल जाउँ अलिक माथि सर।
आइपुगेको
अनि नुना जस्तो देखेँ मैले।
ए भनेको को लुना भनेको सफ्टवेयर हो एउटा, त्यो
आमामा यो चाहिँ एकदमै कतातिर पुग्यो क्या।
अडियो रेकर्ड गर्ने सफ्टवेयर हो क्या।
हजुर जाउँ न अलिकति माथि अब निलो, यो सिडी गरेपछि आइगयो क्या, सफ्टवेयर हो अरे।
ब्यान्ड ल्याब जस्तो सफ्टवेयर हो क्या फ्रीको।
तर तपाईँलाई मैले चिने जस्तो लागेन उयो भनेको क्या। अँ तर नुना जस्तो लाग्यो, तपाईँ कसरी जुना हुनुभयो?
तिमीले आफ्नो मात्रै नखिच न, अरू पनि खिच न।
हजुर आफ्नो खिचेको छुइनँ मैले, अरूकै खिचेको फेरि हो नि।
ए हो,
म त क्या लोकसेवा दिएर मान्छेहरू थुप्रो आएछन् भनेर सोचेको त।
मेरो पनि राम्रो छ, मैले यसो हेर्दैछु होइन।
हजुर हजुर तपाईँको पनि ठिक जाँदैछ है फेसबुकमा त मैले यसो होइन, आजको भिडियोमा त मैले 8000 कति देखिरहेको थिएँ।
ओ thank you. ओ 12,000 त जाँदैछ फेसबुकमा जाँदैछ।
अँ अघि बिहान उठेर हेरिरहेको थिएँ कि टक्कसँग राम्रो लाग्यो, यसमा त भ्युज आयो होला भनेर यस्तो खोलिदिएको त 8000 पोइन्ट कति देखिरहेको थियो क्या। अनि
फेसबुकमा चाहिँ दाइको जान्छ कि युट्युबमा चाहिँ किन जाँदैन?
जान्छ कि बिचमा छोडिन्छ अनि जाँदैन, फेरि जान्छ क्या।
त्यहाँनिर तपाईँलाई पठाउनै आएको छैन अरे यहाँ। हो अलिक आमै गाइजहरू छिटो। उफ टावर देखिसकेको छ गाइज, हेर्नु त। आमा चुलिबन टावर, त्यो टावर बन्नुभन्दा अगाडि हामी चाहिँ यहीँदेखि हेर्थ्यौँ क्या तल कमरको भ्यू। आमा है यस्तो घाम लागे पनि के अरे यहीँ बसिरहन मजा लाग्दछ यार।
हावा त उयो टारमा होइन है।
अनि अनि अनि
टारमा।
ल है, घर यहीँ बनाउनु हुने रे, ल बनाउनु हुने अरे उहाँले घर, तर नबस्नु हुने होला।
कम्मर होइन भरे कुन च्यानलमा
विशाल तामाङ फ्रम धनकुटा। हाम्रो गाइजहरू पनि आइपुगिसकेका छन्। हजुर हजुर, ए ल ल, हामी पनि आउँछौँ। ओके ओके,
तिमी चाहिँ हामीसँग आएको, कोसँग आएको?
ल कोसँग आएको जस्तो लाग्यो?
कोसँग हामीसँग हिँड्दैछ तिमी?
अघिदेखि कोसँग थियो? अब हो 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 भन्यो।
मरे घर
यहाँ हेर न, मागलाल सर यस्तो गर्नु त अघि जस्तै हो, अलिक अलिक उता
त्यहाँ उतो पर गएको अस्ति हामी
केप्चामा परेकोमा
यसरी क्या, अलिक यता लानु त हो, यतिकोमा।
ऊ पानी जमाएर त्यहीँ छ
वर्षा र यहाँ आऊ न, यहाँ आऊ न, यहाँ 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 आऊ त, यस्तो क्या, यहाँनिर हेर न, क्यामेराले खिचेको जस्तो देखिँदो रहेछ क्या।
ओहो के कस्तो
मागलाल सरले त क्या क्यामेराले खिचेको जस्तो देखिँदो रहेछ क्या।
त्यो डाँडामा जानु भनेको चाहिँ
ल हामी चाहिँ यसरी बसिरहेछौँ। हामी कहाँ गयौ तिमीहरू अस्ति?
उतो खोला उतो पर
यो खोलामा होइन त? हामी पनि त्यही खोला गएको।
कहाँ खोला?
पानी जमेको देखिनौ त्यो पर?
अलिकति देखिरहेछ त। ऊ त्यहाँनिर खेलेको अरे साथीहरूले चाहिँ पौडी।
साथीहरू अहिले चाहिँ हामी हेर्नु सर्प जस्तो देखेको एनाकोन्डावाला ठाउँमा आइपुगिसकेको छौँ।
यता बिच छ, अनि ऊ त्यहाँ परदेखिको फेरि उता बिच छ।
सरहरू चाहिँ यहाँ आउँछ अनि म चाहिँ यहाँ छु अनि विशाल टाउके छु।
कहाँ छ? यहाँ छौँ।
विशाल टाउके।
अब हामी टावर जानेछौँ।
आफ्टर कति
ल अब चाहिँ हामी यहाँनिर हामीले जे होस् हावा खानु खाइसक्यौँ। अब यहाँदेखि हामी जान्छौँ त्यहाँनिर उपर जान्छौँ हामी टावर चढ्नु। अनि टावरको हामी तल्लो तलामा गएर चाहिँ बस्ने कुरा भयो। त्यहाँ बसेर चाहिँ हामी खानेकुरा खाने कुरा भयो। देउराली म तपाईँहरूलाई देखाउँछु, यहाँ पर छ होइन। अनि मृगहरूले पानी खाने ठाउँ पनि छ यहाँनिर, म त्यो पनि देखाउँछु तपाईँहरूलाई। अब प्रायः चुलिबन आउनेहरू जति पनि जे हुनुहुन्छ होइन, अब यहाँ चुलिबनमा के के छ कसो कसो छ भनेर त जुन बाटोमा देखिने कुराहरू मात्रै तपाईँहरूलाई थाहा हुनसक्छ नि त। अनि त्यही भएर पनि मेरो भिडियोबाट चाहिँ तपाईँहरूलाई यहाँनिर के के छ कसो कसो छ भनेर तपाईँहरूले मजाले थाहा पाउनुहोस् भनेर म यहाँनिर बनाउनु गइरहेको छु। सायद यहाँदेखि नै जानु सक्छ कि क्या हो, तर म यहाँदेखि जान्न, अलिक माथिदेखि नै जान्छु। मृगलाई पानी खाने ठाउँ चाहिँ उयो रुख देखिरहेको छ ठ्याक्कै यहाँदेखि, यहाँ बाटो छैन। यहाँदेखि म छिर्दिन्छु होइन, जस जहाँबाट भने छिर्नै छ मलाई। यहाँनिर चाहिँ मृगलाई पानी खाने ठाउँ छ। अब पहिला थियो, अहिले के छ म तपाईँहरूलाई देखाउँछु। आमामा यहाँ त बाटो पनि पो बन्द भइसकेछ निकै। ल है केही पो रहेन रहेछ, ल यस्तो पो भइसकेछ, पानी पनि छैन, अलिअलि रहेछ पानी, यस्तो भइसकेछ। आमामा यसलाई चाहिँ निर्माण गर्ने बेला भइसकेछ मजाले। अनि यो अर्को एउटा देउराली हो, यो मृगलाई पानी खाने ठाउँ देखाएको भत्काइसकेछन् हौ। ए अनुसन्धान हुँदैछ।
त्यो माथि आउँछ अरे त नि त्यो उयसमा माथि त्यो स्कुल डाँडामा
कहाँ?
देखेको त नि हामीले अस्ति नै होइन र? ए जङ्गलमा सिनेमा गार्डनमा
ल यो चाहिँ मेन देउराली है। आमा यत्रो वर्ष भइसक्यो यो चाहिँ पुनर्निर्माण गरेन रहेछ। यसमा चाहिँ मलाई चित्त बुझेन, पटक्कै चित्त बुझेन। ल फाइनली गाइज के भएर निलो भनिदेऊ त फेरि
यहीँ त उही डस्टबिन छ र पनि फोहोर चाहिँ बाहिरै छ।
बाहिरै फाल्यो। यस्तो चाहिँ नगर्नु पर्ने है। ल है डेनिस के लेख्या त्यत्तेरी, यस्तो लेख्नेहरू छ भने मलाई पटक्कै मन पर्दैन क्या।
टेनिस थका अरे
कहाँ जाने हो? अलिकति माथि हो सेकेन्डमा। ल सेकेन्ड लास्टमा गएर हामी चाहिँ बस्ने कुरा भएको छ हाम्रो।
सपना
सपन हो सपन।
सायद यही होला। म तपाईँहरूलाई चाहिँ अब यहाँदेखि देखिने भ्यूहरू देखाउन गइरहेको छु माथि। यहाँ तल खानेकुरा चाहिँ राखिरहेको छौँ हामी।
ए सात तिनवटा मान्छे त्यो के अरे त्यो भएको भनेको मैले के अरे
बिरालो मारेर राख्छु।
त्यो के राई अरे
नवराज
राईहरूको घरवाला के
अझै माथिदेखि अझै माथिल्लो तल पनि पो रहेछ त हौ।
तपाईँले दिएको यहाँ खाँदै
जुना कति छिटो थालिसक्नु भएछ तपाईँहरूले त। त्यही त अब चिने नि त, के गर्नु। ल यहाँदेखि चाहिँ यस्तो देखिन्छ तल तमर करिडोर, तमर नदी। एकचोटि सबै घुमेर देखाइदिन्छ तपाईँहरूलाई है। अब यहाँदेखि उता पारी खै के के भन्छ नि, यता चाहिँ धनकुटा बजार यस्तो देखिन्छ। अनि मेरो घर चाहिँ यतातिर है, यी यता पातले खोला भन्छ त्यो गुठीटार, उतो बेलारो डाँडा जाँदैछौँ हामीले होइन। अनि अस्ति हामी गएको चाहिँ यहाँ तल हो, यो तल पिनडाँडा थियो, पिनडाँडादेखि तल गएर त्यो झुलुङ्गे पुलमा हामी भिडियो सिडियो खिचेर अनि यता तमर ओ पुल पनि देखिँदो रहेछ, त्यो पुलदेखि अनि हामी गाडी चढेर आएको थियौँ अस्ति चाहिँ हामी। ल अब चाहिँ तल गएर हामी के के ल्याएको छौँ हामीले त्यो खानेकुराहरू खान्छौँ। अनि त्यस पछाडि अब हेरौँ कहाँ गइन्छ के गइन्छ, म तपाईँहरूलाई अपडेट गराउँछु। कसले यहाँनिर सिम्टी छोडेको फोटो खिच्नुलाई होला राखेको है, छोडेछ। हरि मोबाइल निकालेर हरि ल मैले तपाईँहरूलाई के छ कसो छ के के देखिन्छ त्यो पनि मैले तपाईँहरूलाई देखाइसकेको छु।
तिमी मोबाइलसँग बोल्दै बस्छ, हामीसँग नबोल्छौ, हामीसँग नबोल्छौ, तिमी मोबाइलसँगै बोल्दै बसिरहेको।
नवराज किन अनि माथिबाट के देखिन्छ कसो देखिन्छ देखाउनु परेन?
हाइकिङ गरेर जाने अरे
अनि त्यही त देखाउनु परेन त।
माथिबाट त डाँडा देखिन्छ नि।
देखाऊ।
अनि कस्तो के रहेछ भने नि, हामी जुन तलामा बसिरहेको छौँ त्यहाँदेखि माथि दुई तल रहेछ क्या अझै।
अनि तिमी चढेको छैन र? तिमी चप्पा चप्पा थाहा हुँदैन।
दोस्रो सेकेन्ड लास्टमा बस्ने भनेर अघि तलकै तलमा बस्नु खोज्ने मान्छेको
सेकेन्ड भनेको तलको सेकेन्ड भनेको के
भन्यो।
हो के?
माथि पनि दुइटा छ, तल पनि दुइटा छ नि, ल भयो।
My God, कस्तो चिसोमा जाडो भयो मलाई त। हावा आउँदैन यहाँ चाहिँ, हावा आउँछ कि?
चाहत के दो पल भी खुलकर आए।
हावा छैन र छ नि।
अँ यहाँ हावा यस्तो धुवा
इधर देऊ त।
मैले के मलाई यस्तो उडाउने गरेको हावा आइरहेछ। तर कस्तो छिटो कुदेको त पिप
यसरी बाँध्नुपर्छ, कस्तो दामी देख्यो यार।
दामी हो। अब चाहिँ त्यहाँ यहीँबाट भ्याइदिउँ।
काँक्रा हो
घर के हो?
अनि घरको हो कि
लोकल लोकल एकदमै लोकल हो।
अर्ग्यानिक।
अनि लोकल सुरुमा हाम्रो चाहिँ काँक्रादेखि थाहा हो।
उडाउँछ कि क्या हो?
विशाल पानी त ल्याउ त, उता तातिन्छ, यता ल्याउ त। अहिले खानुपर्छ नि त्यो होइन, हात धुने कि
अर्को पानी छ त हौ मागो त। ए अनि हात धुन त तातो भयो है, हुन्छ त।
होइन, लास्टमा फेरि खानुपर्छ नि।
यता पोट्याटो क्र्याकर चाहिँ हुँदो रहेछ। पोट्याटो क्र्याकर त हो। यता झिकामा
अनि प्याकेटमा हेर त के लेखेको?
पोट्याटो क्र्याकर। ए म त अर्कै पो होला सोचिरहेको क्या।
मर्छु होला हौ म त।
निकालेर त एउटा अनि त्यसमा हाल्नु क्या गुटुङ टुङ बिटे बिचरालाई पढेको थियो। ला के हो यो त? होइन
ला गयो
यति खाएको नि यस्तै हुन्छ होला।
ला
यहाँ हेर्न
फ्यामिली प्याक गरिदियो
फ्यामिली प्याक नाम चाहिँ खै देखाउँदा यहाँ देखाउनु मजाले देखाउनु खोलेर भित्र
क्यामा हाल्छ त हौ हामीलाई त अनि। ए अँ भुजियाको यी तिनैले हो।
भुजियाको
कति थोरै।
त्यो 10 रुपियाँको प्याकेट होइन, तर के के हो त के?
फाइनली गाइस हामीले चाहिँ यहाँनिर बसेर खानेकुराहरू खाइसकेको छौँ। बनाएर अनि केकहरू चिप्सहरू के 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 छ सबै खाइसक्यौँ, चिसो चिसो सबै खाइसकेपछि चाहिँ अब हामी लाग्दैछौँ तलतिर। यी हाम्रो यो पनि बोकेको छौँ हामी चाहिँ यस्तो खालि डस्टबिनमा लगेर फाल्थ्यौँ।
त्यो चाहिँ त्यो
अस्तिको चोटि चाहिँ हामीले हाम्रो मागुलाल सरले उहाँलाई जान्छ सबै क्रेडिट।
घरमा ल्याएर फेरि अफिसमा
सो अब चाहिँ हामी तल जान्छौँ। यो म लगेर यसलाई चाहिँ व्यवस्थापन गरिहाल्नु पऱ्यो। यहाँनिर हेर न, यस्तो यो चाहिँ मलाई मन पर्दैन, के गरे अब पक्रिनै सकिँदैन नि हौ। यहाँनिर झन् दुईटा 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 राखेको रहेछ क्या। अनि यत्रो राखिदिएको डस्टबिनमा पनि नहालेर के गर्नु खोज्यो, म चाहिँ छक्क पर्छु क्या। अहिले चुलिबनको टावर, हाम्रो अङ्कलहरू पनि रिल्याक्स गर्नुभएको अरे। आन्टीहरू पनि छ अगाडि, उताबाट आउनु हुँदैछ, उतानिर उताबाट आउनु हुँदैछ,
टाउमा लगाइन्थ्यो अनि हिँड्दाखेरि त अनि त्यो देखेर टिप्ल्याङ टिप्ल्याङ लडेर यस्तो क्या यो घाँस यसरी बाँधिदिन्छ नि त, अनि यसरी अडेर सिधै उठ्ने ग्राउन्डमा।
घुम्न आउनुभएको अरे। कहाँ? ए अँ त्यो त हो, यस्तोमा होइन बाँधिदिउँ न त।
यहाँ बाँध्न मिल्छ, यहाँनिर यस्तो गरेर देखाएको
नगर।
ल ओइ साँच्ची अझै आउनु हुँदैछ त ऊ, धेरै पो आयो त मान्छेहरू त।
विशाल सरले
ए ए बस्न हुँदैन र त्यस्तो हरियो झारमा
ए अब चाहिँ हामी साँच्चीकै आइसक्यौँ, तर यो चाहिँ मलाई मन परेन क्या फेरि अझै पनि। के गरे हेर त निलु है, हिल ट्याग बनाएको अहिले त फोर फ्याङ यहाँ हो क्या, उहाँहरूलाई नै हो, उहाँहरूलाई नै हो।
कोही फ्याँक्नु बनाएको
दसैँ नमान्दाखेरि चाहिँ अब आठवटा राई जातिहरूको त फाल्टै चाड फाल्टै उयोहरू हुन्छ नि त होइन। त्यो बेलामा अब दसैँ सबैलाई मान मान भन्दाखेरि हामी मान्दिनौँ भन्नुभयो अरे उहाँहरूले चाहिँ। अनि त्यो भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ झुन्डाएर मारेको अरे यो चुलिबनमा चाहिँ। यहाँ देख्न सक्नुहुन्छ उहाँहरूको मूर्ति पनि छ यहाँनिर। यहाँनिर शहीद रिदामा र रामालिहाङ आठपरिया एक संक्षिप्त जानकारी यहाँनिर रहेछ यसको बारेमा। यो चाहिँ ठिक लाग्यो मलाई।
हामी यहाँ बसेको नि
मेरो पर्स
उतै झर हो।
हाँस्दै नहुने हो होइन।
होइन हाँस न।
के झऱ्यो रे? के भयो?
पसे झरेको झऱ्यो।
झरेको छ,
त्यहाँबाट उफ्रेको होइन तिमी?
अनि कति उफ्रिनु भएको दाइ?
मलाई झरे जस्तो लागिरहेछ कि अलिअलि।
कहाँ झरेछ?
यिनीहरूले कहाँ राखिदिनु।
हामीले खोसेको होइन, गोजीबाट झिकेको होइन।
लाग्दैन नि थाहा छैन।
थाहा छैन। त्यहाँबाट खोजेको त यिनै झऱ्यो।
माथि झारेर हिँड्नु भएको थियो।
माथि झारेर हिँडेको।
हो,
त्यस्तो हुन्छ नि क्या।
यत्रो कुरो लाई खोजेको।
त्यो माथि त्यो अहिलेको फुल हेऱ्यौँ नि हामीले त्यहाँ माथि, त्यहाँदेखि अलिकति यता तल झऱ्यो।
हो त्यतिखेर मोबाइल निकाल्दाखेरि
के हेऱ्यौँ भने
मेरो म कुद्छु यो भिडियो गर्नु ल भनेको त्यतिखेर
मोबाइल झऱ्यो।
मोबाइल पनि निकाल्नु भएको छ त्यतिखेर।
मोबाइल ठ्याक्कै निस्कालो कि ठ्याक्कै त्यो सँगसँगै निस्क्यो क्या।
निकाल्नु
खै 25 छैन अरे के त्यस्तो गर्दिनँ भन्दै अब चाहिँ नहराउनु यो।
रुनै आँटिसकेको थियो, रुनै आँटिसकेको थियो।
रुन आँटेको होइन, ऊ सम्झिँदै थियो यस्तो अनि
पर्स त मेलामा किनेको जस्तै
ओ त्यो के हो?
बाँदर ए होइन
बाघ जस्तो देखिन्छ त।
ओए
होइन बाँदर हो।
बाँदरै रहेछ।
म अन्त भाग्दै थिएँ।
म बाँदर भन्छु, बाघ भन्छु पनि बाघ नै
सो फाइनली गाइस मेरो पर्स चाहिँ भेटिसकेको छ भन्दा पनि अघि नै भेटेको रहेछ।
झर्ने बित्तिकै मैले टिपेको,
मैले टिपेको, तर ऊ भन्नुहोस् न मैले टिपेको।
मैले टिपेको कसरी टिपेको होला तपाईँ?
ए जसले टिप्यो छोड्दैन।
ल, यो त भेटिहाल्यो त भइहाल्यो।
मैले तैँले टिपेको।
टन्नै खोजायो बाबुलाल सर, टन्नै खोजायो है।
मैले
हो, खोज्नु परेन।
फेरि तपाईँलाई थाहा छ जस्तो लाग्यो नि त मलाई।
मलाई थाहा छैन।
एक्टिङ गर्नुभयो भन्दै थियो।
वर्षाले कस्तो कन्ट्रोल गर्यो त्यो उयो।
होइन, हामी त थाहा पाउनु भएको थियो नि, त्यो दाइलाई अलिकति यो कम्पनी दिनुभएको रहेछ भन्दै थियो।
हेलो हेलो
फेरि रिटर्न पनि गइदिएको कि कम्पनी दिनलाई।
मलाई थाहा छैन। त्यसले हो भनेर म पनि खोज्नु लाग्यो।
आज आउँदै गरेको मम्मी एकछिन आधी घन्टा।
नभए त खासै मजाले खोजेको थिइनँ, त्यही भएर रहेछ। हामी यताबाट आएको छौँ, यहाँ अहिले चाहिँ तल हामी आइसकेको छौँ। हो त्यस पाटो हो, त्यस पाटो आइसकेको छौँ। अनि पसिना पसिना भयो, मेरो पर्स पनि हराएको थियो, मैले त्यो पनि भेटिसकेँ होइन। यहाँनिर अब एकछिन झुला खेल्ने भने हो, खै पाइन्छ कि पाइँदैन, पाइयो भने खेल्ने हो, तर पालै पाइन्छ जस्तो चाहिँ लागेको छैन होइन। यहाँनिर I love चुलिबन लेखेको ठाउँमा फेरि पनि हामी आइसकेको छौँ। ल अब एकचोटि यहाँ झुला खेल्न पाए चाहिँ मजा हुने थियो होइन। खै खेल्ने हो तिमीहरू?
हेलो भ्लगरजी, सम्झनुहुन्छ?
हेलो हेलो, एकदमै के छ?
अनि अरूको भ्लगरको नाम के पो थियो साथी?
मेरो विशाल तामाङ फ्रम धनकुटा। ल यत्तिकै यहाँ आज शनिबार मनाऊँ भनेर।
कहाँ पुग्यो अहिले? ओके छ ल।
ए ल
अहिले न्युज च्यानलको नाम के हो?
विशाल तामाङ फ्रम धनकुटा छ है। ल
ल हमको भी देखा दो, हमको भी वायरल होना है।
ए ल के फोटो खिच्ने हो यहाँनिर? ए बसिसकेको रहेछ। ल यहाँ यही फोटो खिच्दैछन् हाम्रो यहाँ दुईजना।
दाइले फोटो अगाडि पनि मिल्छ गर्न।
हँ ए यसरी
होइन ल न उसलाई क्यामेरा
घुमाएको।
त्यसरी होइन।
अनि भर्खर मैले यसरी दिइरहेको थिएँ अघि, अनि मैले फेरि मतिर घुमाएको, त्यही त भनेको।
हो त्यो भनेको।
आउन त नि।
पायो भने यस्तो गडाङ गडाङ गुडुङ गऱ्यो भने
I love CHULIBAN। मलाई किन भन्नु नदिएको? ल सारा हान्नु।
कल हामीले धेरै लिइसकेका छौँ।
Sorry Barsha Rana, Barsha Rana sorry.
बाजे
It's okay भनेको खै त, it's okay भनेको खै त, सरी। अघि त्यो भिडियो बनाउँदाखेरि चाहिँ मैले ऱ्याप हानेको साह्रो लागेछ, मेरो हातै साह्रो रहेछ नि त।
त म राते
सरी वर्षा राणा। हामी फेरि पनि यहाँ चुलिबन खाजा घर आइसकेको छौँ। अब तल गएर हामी चाहिँ जुन अघि हामीले अर्डर गरेको मोमो त्यही मोमो चाहिँ खान आँटेको छौँ होइन। गएर अब सायद कति खाइन्छ त्यो चाहिँ थाहा छैन। यो त केटाकेटीको लागि पो होला त हौ। हेर यतिजना खेल्नुको लागि हो र।
मेरो छोरी पिङ खेल्ने अरे हौ, त्यहाँ हेरेर आउँछ।
के छ दिदी? ए ल हामी चाहिँ अघि यताबाट आएको थियौँ होइन, अब यहाँदेखि निस्किँदैछौँ हामी प्रवेशद्वार चुलिबन।
होइन बाबुको
सो फाइनली गाइस हामी चाहिँ माथि चुलिबन पुगेर अहिले यहाँनिर हामी चाहिँ अघि खाजा अर्डर गरेको ठाउँमा आइसकेको छौँ। यहाँनिर हामीले अघि खाजा गरेको अर्डर चाहिँ ओहो फेरि के छ हौ,
कहाँ पुगेर आयो?
हामी यता चुलिबन पुगेर आएको होइन, भ्लग बनाउँदै आउँदैछ अनि यसो जाउँ है, चुलिबन घुमेर आएको नि।
आइफोन देखा हो, नयाँ आइफोन किनेछ। के छ?
ल खाजा पो खान आइयो त आन्टी, अघि भन्दै थियौँ हामीले, भिडियो बनाउँदा आउँदैछु नि म त। कता माथि ठाउँ छ
भ्लग सुरु भएछ है।
छैन त, घाम लागिरहेछ त मजाले। हेर तलको भ्यू, वाउ। कहाँ भन्नु त यो?
कहाँ आइपुग्यौँ हामी?
ओइ त्यो परको बाटो हेर त कस्तो टल्केको।
ल अब हामी यहाँनिर खाजा पर्खिन्छौँ एकछिन होइन, त्यसपछि खाएर अनि यहाँदेखि हामी आफ्नै घरको बाटो लाग्ने छौँ। तर योभन्दा अगाडि चाहिँ मैले चार्ज गर्नुपर्ने हुन्छ, किनभने 6% मात्रै छ चार्ज। बाफ्रे हाम्रो चाहिँ खाजा आइसकेको छ है।
किन के
सबै भिजिरहेछ त कुर्सीहरू त।
भित्र छैन।
ए ल
त्यसलाई चाहिँ ट्याक्स लाग्नु
ब्याक सो ब्याक सो
यहाँको घुम्ने गर्छ अनि उयो यहाँ दोकान व्यापारीहरूले कहाँ बेच्नु पाउँछ जाने।
अघि त्यत्रो खाएर पनि अझ यिनीहरूले यस्तो भइसकेको रहेछ है।
यस्तोहरूलाई ब्यान्ड गर्नु
अब यो खानुपर्ने हुन्छ।
हाम्रो सुजन भाइको डान्स।
भ्लगरहरूसँग हामीले यस्तै हुँदो रहेछ, झ्याउ लाग्ने रहेछ भने।
न म बिहान गर्नुपर्छ क्या गाइसमा खाँदैछु यति धेरै खाएर।
मासु हो कि यो हुनु चाहिँ, तर यो कुखुराको उसमा उयो हुँदैन नि त, ब्रोइलर कुखुराको हो नि त। लोकलकोमा चाहिँ टेस्ट हुन्छ, यो ब्रोइलरकोमा त्यही भएर त बफेलोमा खानु।
सकिसक्यो, दुईवटा बाँकी छ, अनि एउटा बाँकी छ, एउटा
कहाँ तिमीले दुइटा देख्यौ यहाँनिर?
डल्लै बाँकी छ झन्डै।
हो है विशाल, यहाँ दुइटा कहाँ देख्यौ?
मोमो लभर
ओ विशाल, यहाँ दुइटा कसरी देख्यौ तिमीले?
यो
ए विशालले कति छिटो फोटो हालिसकेछ, हाम्रो त घर चाहिँ अर्कै पो रहेछ क्या। विशाल
आ रनिसाले भने त उज्ज
प्याक गरिसक्यो,
हालेछ भने म त नगर न विशाल।
प्याक गरिसक्यो, गरिसक्यो भनेको
अँ हालेको छन् तिमीलाई त म त कस्टमर सब्सक्राइबर हान्ने ब्लग।
हाल्दिनँ हौ। ल
You never know.
कस्तो थकाइरहेको छ मलाई।
सबै
खाजा पनि यहाँ खाइसकेको छौँ। अब चाहिँ हामी घर जाँदैछौँ।
केले बाँध्न अलिक हुन्छ भित्र सालको धुत्रोले बाँध हुँदैन
यो चाहिँ हामीले खाइसकेनौँ, अब तल गएर आन्टीलाई फेरि प्याक गर्न लाउनु पर्यो होइन। अनि के भन्नु, घर लाने। वर्षाले यहाँनिर प्याक गरेर छौँ।
बन्द गर्नु नगर्ने हुन्छ, 1 GB।
अनि रिदनले, नागलाल सरले, मैले र निलोले चाहिँ यहाँ प्याक गऱ्यौँ पेटमा।
यो पनि छ हो बा होइन मेरो चटपटे चाहिँ यहाँ छ।
निलुले पनि खाइसक्यो है, सबैजनाले खाइसक्यो।
ल ए ल ल ल ल ल, मेरो चाहिँ छुट्ने समय आइसकेको छ। उसले चाहिँ मेरो अघि नखाइसकेको चटपटे निकाल्दैछ। ए चक्कु पनि पो छ है।
यो चाहिँ लु भोलि त के दिनु।
ल चक्कु पनि आयो हाम्रो। अनि मलाई चटपटे दिन आँटेको छ उसले।
भोलि आऊ माथि अफिस बस्नुपर्छ है बुझ्यो।
ल
म के भन्छ जान्छु।
ल bye Ridan, bye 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 bye.
ल bye bye.
Not interested to say bye.
ल म पनि By.
नबिर्सनी
ल
अब यहाँदेखि विशाल जाँदा विशाल
अफिस बस्नु।
म चाहिँ लागेँ यतातिर। अनि मैले यहाँ भाउजूलाई मोमो पनि ल्याइदिएको छु कि। आइ हाई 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 हाई, हजुर ल हुन्छ। पानी कहाँदेखि ल्याउने हो र पानी?
Mineral water mineral जो हुँदैछ फेरि हाम्रो
ए ल हाम्रो अशोक दाइ पनि आउनु भएको रहेछ त।
के छ नि, के भ्लग बन्दै हो?
एकदमै बन्दैछ त, के गर्नु। भाउजू सकिन भाउजू, खोइ भाउजू
त्यही भएर
भाउजू त
बोल्दै थिएँ।
हुनुहुन्न
लड्डु खुवाउनु जानुभयो अरे
आज पनि सकेछ नि
कहाँ?
घर।
ए मैले त मोमो ल्याइदिरहेको थिएँ।
भन्दै चाहिँ अब सबिनाको दाजुको साथी सबिनाको चाहिँ अब हुनु पर्ने
अशोक दाइ खाजा खानुभयो त नि?
छैन, पानी पर्ख्यो।
ल अब यही खाऊँ न त नि, के छ
ल
अघि पठाइसकेको
है।
पानी लिएर आऊ, पानी सर्टेज भएछ।
सबिना
ल ए आन्टी अशोक दाइलाई अब खाजा भाउजूले ल्याइदिएर चाहिँ भाउजू हुनुहुन्न रहेछ।
उसको दाजुको त एक दुई जोड्छु नि त। के न त। ल अनि अब कहाँ हुनुहुन्छ?
ल
तपाईँको आलु काम सक्नु गरिएको तपाईँ
भाउजू चाहिँ हुनुहुन्न रहेछ कि, अनि त्यही भएर अब यहीँ हाम्रो दाइ आउनुभएको रहेछ माथिबाट, त्यही भएर अब दाइलाई नै यी त
गर्छ है, कति हुन्छ ल ल ल।
ल पानी मिनरल वाटर दुईवटा लिएर आऊ, पानी सर्टेज भएछ।
म पानी लिएर आउँछु है त। ल ल अहिलेसम्म यसो मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेट्नुपर्छ। Keep loving, keep supporting, bye bye guys.